त्यो प्रदर्शनी स्थल सम्पन्न गर्ने हामीले अपेक्षा राखेका छौँ। अन्तमा सबैमा पुनः स्वागत अभिवादन गर्दै यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू समक्ष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद मन्त्रीज्यू, धन्यवाद यहाँहरू सबैलाई। यहाँहरूलाई सबैलाई फेरि मैले स्वागत गरेँ। उहाँ आउनु भएको छैन, सरी। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा नाडाका पूर्व अध्यक्ष श्री शेखर गोल्छाज्यू, धन्यवाद सर, सधैँ हाम्रो हजुरको आशीर्वाद हामी कहाँ भइरहेको छ। नाडाका निवर्तमान अध्यक्ष श्री अञ्जन श्रेष्ठज्यू, अञ्जन श्रेष्ठ सरलाई मैले के भन्न, किनभने 10 बजे ठ्याक्क मन्त्रीज्यू सँगसँगै सवारी भयो, यसको लागि धन्यवाद र स्वागत। नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत सङ्घतर्फका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ तथा नाडाका भूतपूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घहरूबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नाडाका वर्तमान पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र उद्योग व्यवसाय मित्रहरू, पत्रकार बन्धुहरू तथा उपस्थित महानुभावहरू, सर्वप्रथम आफ्नो कार्यव्यवस्थाको बावजुद हाम्रो निमन्त्रण स्वीकार गरी यस नाडा अटो सो 2019 को उद्घाटन समारोहमा समुद्घाटन गर्न पाल्नु भएकामा हाम्रा प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै हार्दिक स्वागत गर्दछु। मन्त्रीज्यूको एउटा रिपुटेसन छ, समयमा उहाँ पाल्नुहुन्छ जहाँ पनि। यहाँ चाहिँ हामीलाई अलिकति डर, हामीलाई इन्फर्मेसन आएको थियो 10:30 बजे मात्रै हिँड्नुहुन्छ। हेर्नु, नेतृत्व भनेको यस्तो हुनुहुन्छ, ठ्याक्क समयमा आइपुग्नु भयो त्यस्तो अवरोधका बावजुद पनि। त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। साथै आफ्नो उपस्थितिबाट यस समारोहको गरिमा बढाइदिनु भएकोमा नेपाल वाणिज्य उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, सरी, महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री शेखर गोल्छाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत सङ्घतर्फका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूहरू, महासङ्घका पदाधिकारी तथा कार्यकारी सदस्यज्यूहरू, वस्तुगत सङ्घहरूबाट पाल्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, सरकारका वरिष्ठ अधिकृतज्यूहरू एवं पत्रकार बन्धुहरूप्रति कृतज्ञता ज्ञापन गर्दै आजको यस सभामा हार्दिक स्वागत गर्दछु। खास गरेर पत्रकार बन्धुहरू जसले चाहिँ निरन्तर उत्साह भरिदिनु भएको छ यो नाडा अटो सोमा र दसैँ आयो भनेर एउटा मेसेज पनि दिनुभएको छ, यसको लागि पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आर्थिक वर्ष 2076-77 को बजेटको सन्दर्भमा नाडाको सुझाव। आजको यस सभामा म आर्थिक वर्ष 2076-77 को बजेटबारे पनि केही चर्चा गर्न चाहन्छु। यस वर्षको बजेटले पनि सडक तथा पुल जस्ता पूर्वाधारमा ठुलो बजेटको व्यवस्था गरेर सरकार नेपालमा पूर्वाधारको यस विकासको लागि प्रतिबद्ध छ भन्ने स्पष्ट हुन्छ। निश्चय नै अहिलेको बजेटले नेपालमा इलेक्ट्रिकल तथा हाइब्रिड जस्ता सवारी साधनहरूको प्रयोगलाई अधिकतम रूपमा प्रोत्साहित गर्न त्यसको आयातमा केही सुविधाहरू थप गरेको छ, जसको हामीले सराहना गर्दछौँ। हाइब्रिड जस्ता सवारी साधनहरूको आयातमा अन्तःशुल्कतर्फ पहिले 25%, भन्सारतर्फ 25% महसुल छुटको व्यवस्था भएकोमा हालको यस बजेटले अन्तःशुल्कतर्फ 25 र भन्सारतर्फ 25% महसुल छुट गरी दुवैतर्फ कुल 50-50% महसुल छुटको व्यवस्था गरेबाट सरकार नीतिगत रूपमै हाइब्रिड जस्ता सवारी साधनहरूको प्रयोगको पक्षमा रहेको स्पष्ट हुन्छ। तर यसमा अलिकति दुविधा रहेको छ, त्यसमा क्लासिफिकेसनको, त्यसको वर्गीकरण पनि आउँदा दिनहरूमा हुने नै छ या भइसक्यो नि होला भन्ने हामीले अपेक्षा राख्दछौँ। नाडाको तर्फबाट स्पेयर पार्ट्समा लागिआएको अन्तःशुल्क महसुल हटाउन माग गरिँदै आएकोमा यस बजेटले अन्य स्पेयर पार्ट्समा समेत अन्तःशुल्क लाग्ने व्यवस्था गरेको छ। त्यसलाई अलिकति चित्त बुझेन मन्त्रीज्यू। देशमा बढ्दो सवारी दुर्घटनासँग यसको घनिष्ठ सम्बन्ध रहने भएकोले स्पेयर पार्ट्समा लागिआएको अन्तःशुल्क महसुल हटाउन माननीय मन्त्रीज्यूमा हामी अनुरोध गर्दछौँ, ताकि सक्कली स्पेयर पार्ट्सहरू सर्वसुलभ होस् र हाम्रो सवारी साधनहरूको रिपेयर राम्रो उत्कृष्ट रूपमा गर्न सकियोस्। सरकारले साउन 1 गतेदेखि कर्मचारी तथा कामदारलाई स्थायी लेखा नम्बर दर्ता गर्न अनिवार्य गरिएको छ। यद्यपि यसको म्याद थप गरिएको छ। सरकारले ल्याएको यो एउटा चुनौतीपूर्ण कार्य भएकोले सरकारवालाहरूसँग समेत छलफल गरी ल्याइएको भए यसको कार्यान्वयनमा थप सहजता आउने थियो भन्ने हाम्रो ठम्याइ छ। आर्थिक समृद्धिको सवाल। सरकारले आर्थिक वर्ष 2075देखि 2085 सम्मलाई मुलुक निर्माण दशक घोषणा गरेको छ।
तर पूर्वाधार विकास, औद्योगिकरण विस्तार लगायतका विषयलाई केन्द्रबिन्दुमा राखेर रणनीति तथा कार्यक्रम तत्काल सार्वजनिक गरोस् भन्ने हाम्रो माग छ। सरकारका योजनाहरू सार्वजनिक गरी आर्थिक विकासमा तीव्रतर अगाडि बढेको छिमेकी देश भारत तथा चीनको लगानी आकर्षण गर्ने विशेष नीति अवलम्बन गर्नै पर्छ। नेपालमा व्यवसाय लागत निकै बढी भएकोलाई डुइङ बिजनेस कस्ट घटाउन राज्यका तर्फबाट विशेष नीति ल्याइदिनु पर्दछ। स्थानीय तहमा दोहोरो तेह्रो करको समस्या समाधान गरी एकीकृत कर प्रणाली लागू गर्न, कर प्रणालीमा सुधार गर्न, कालोबजारी ऐन लगायत पुराना ऐन कानुन पुनर्लेखन संशोधन गर्नुपर्ने र सरकारले कुनै पनि निर्णय गर्नु अघि सरकारवाला निकायसँग पर्याप्त छलफल गरेमा त्यो बढी प्रभावकारी हुनेमा हामी विश्वस्त छौँ। अटोमोबाइल व्यवसायमा राजस्वमा पुर्याएको योगदान र यसको उपयोग। आर्थिक वर्ष 2075-76 को 11 महिनाको अटोमोबाइल क्षेत्रबाट सरकारले 84 अर्ब 42 करोड राजस्व प्राप्त गरेको छ। सरकारले हालै प्रस्तुत गरेको मध्यमकालीन खर्च संरचनाको लक्ष्य अनुसार वार्षिक आर्थिक वृद्धि भएमा आगामी 3 वर्षमा नेपालको अर्थतन्त्रको आकार 53 खरबभन्दा बढी पुग्ने जनाएको छ। अहिलेको हाम्रो नेपालको अर्थतन्त्र भनेको 15 खरब रहेछ, 3 वर्षमा 53 खरब पुग्ने रहेछ। यो चाहिँ सरकारले भनेको छ, जुन असम्भव विषय होइन। सरकारले अटोमोबाइल क्षेत्रमा पनि थप प्रोत्साहित हुने उपयुक्त नीति ल्याएमा नेपालमा अटोमोबाइल उद्योग स्थापनाका लागि आन्तरिक र बाह्य लगानी आउने बाटो खुल्नेछ, जुन प्रारम्भ पनि भइसकेको छ। नाडाका केही सदस्य कम्पनीहरूले हालैका दिनमा अटोमोबाइल एसेम्ब्लिङ प्लान्ट स्थापना गर्ने घोषणा गरिसकेका छन्। हरेक वर्ष झन्डै 10 देखि 15% दरले वृद्धि हुँदै आएको सवारी साधनहरूको आर्थिक वर्ष 2074-75 मा सवारी साधनहरूको आयात गत वर्षभन्दा 1.5% घटेको छ। तथापि आर्थिक वर्ष 2075-76 मा भने सामान्य सुधार हुने देखिएको छ। यसो हुनुमा नेपालको वित्तीय क्षेत्रमा लगानीका लागि आवश्यक पुँजीको अभाव हुनु र सवारी साधनमा राष्ट्र ब्याङ्कले ब्याङ्कका लगानीमा 50% को क्याप लगाउँदाको नकारात्मक असर हो भन्ने हाम्रो बुझाइ छ। यस्तो सजिलो क्षेत्रमा त 10% डाउन पेमेन्ट र 90% ब्याङ्क फाइनेन्स हुनुपर्छ भन्ने हाम्रो धारणा छ। भन्सार मूल्याङ्कन प्रक्रिया अझै पनि समस्यामूलक देखिएको छ। भन्सारमा मालवस्तुको यथार्थ घोषणा, सही वर्गीकरण गराई भन्सार मूल्याङ्कन प्रणालीलाई यथार्थ र कारोबार मूल्यमा आधारित बनाइनुपर्छ। सरकारले अहिले पनि मूल्याङ्कन सन्दर्भ मूल्य सूची बनाई त्यसैलाई आधार मानी मूल्याङ्कन गर्ने गरेको छ। माननीय मन्त्रीज्यू, विश्व व्यापार सङ्गठनको सदस्य बनिसकेको सन्दर्भमा मूल्याङ्कन सन्दर्भ मूल्य सूची खारेज हुनुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। सडक सुरक्षा तथा वातावरण। नेपालमा सडक दुर्घटना भयावह समस्याको रूपमा देखा परेको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। नेपालमा सवारी साधनहरूको अवस्था जाँच गर्ने भेहिकल फिटनेस सेन्टरको अभावले सवारी साधनको अवस्था समेत छुट्याउन सकिएको छैन। माननीय मन्त्रीज्यूबाटै हालै प्रस्तुत बजेटले सबै प्रदेश राजधानीमा सवारी साधनको फिटनेस परीक्षण केन्द्र स्थापना गरी सवारी साधनले आवधिक रूपमा फिटनेस परीक्षण गराउनु पर्ने व्यवस्था गरेको छ। माननीय मन्त्रीज्यू, यसको शीघ्र कार्यान्वयनका लागि हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछौँ। वन तथा वातावरण मन्त्रालयले निकट भविष्यमा नेपाल सवारी प्रदूषण मापदण्ड 2069 विस्थापित गरी नेपाल सवारी प्रदूषण मापदण्ड 2076 लागू गर्न लागेको हाम्रो जानकारीमा आएको छ, जुन सकारात्मक कदम हुनेछ। यस सन्दर्भमा नाडाले विगतको अनुभवलाई समेत दृष्टिगत गरी नेपाल सवारी प्रदूषण मापदण्ड 2069 लागू गर्दा अपनाइएको विधि र प्रक्रिया अनुसार प्राविधिक चुनौती, कम गुणस्तरीय र मिसावटयुक्त इन्धन, मूल्य, कर्जा र मुद्रास्फीति जस्ता विविध कारणले नेपाल सवारी प्रदूषण मापदण्ड 2076 लागू गर्न पनि थप एक वर्षको समयावधि आवश्यक पर्ने र सवारी साधन पैठारीकर्ताहरूले सम्बन्धित उत्पादक वा वितरक कम्पनीहरूमा अर्डर दिइसकेका तर एलसी खोल्न बाँकी रहेका, भन्सार छुटाउन बाँकी र भन्सार छुटाई रजिस्ट्रेसन र जाँचपास प्रक्रियामा रहेका सवारी साधनहरूको लागि लागू भएको दिनबाट 6 महिनाको अवधि तोक्ने व्यवस्थाको लागि माननीय मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछौँ। नाडा अटो सो 2019। हामीले नाडा अटो सो गर्दै आएको भ्रिकुटी मण्डप परिसर हाम्रो लागि ज्यादै सानो भइसकेको छ। माननीय मन्त्रीज्यू, स्थान अभावका कारण यो वर्ष हामीले कमर्सियल तथा हेभी इक्विपमेन्टहरू लगायत कैयौँ सदस्य कम्पनीहरूलाई समेत यस नाडा अटो सो 2019 मा समावेश गर्न सकेनौँ।
सरकारले चाँडै नै चोभारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हल निर्माण गर्न लागेको जानकारी हामीलाई प्राप्त भएको छ। सरकारले तोकेको समयमा
सवारी साधन सम्बन्धमा सरकारको नीति के भन्ने प्रसङ्गमा अलिकति यहाँहरूलाई सेयर गर्न चाहन्छु। मुलुकको स्वस्थ विकासको लागि, आधुनिकीकरणको लागि, औद्योगिकरणको लागि हामीलाई सवारीका साधनहरू चाहिन्छ। तर कति चाहिन्छ भन्ने कुरो छलफलको विषय रहन्छ। शरीरमा चिल्लोपना चाहिन्छ हामीलाई, फ्याट कन्टेन्ट चाहिन्छ। चिल्लो ठिक्क खायो भने त्यो चिल्लो तपाईँको लागि इनर्जी दिन्छ। त्यसले धेरै भयो भने मोटाउन थालिन्छ, कहिलेकाहीँ त्यसले शरीरका अरू फङ्सनहरू पनि बिगार्छ। अघि सिकेडी सिकेडी भन्दै हुनुहुन्थ्यो, मैले यो चाहिँ क्रोनिक किडनी डिजिज पो भन्नुभयो हो कि भनेर मैले सम्झेँ, भरे त होइन रहेछ, कम्प्लिट नकडाउन पो रहेछ कुरा त। अनि त्यो भनेपछि एसेम्ब्लीमा जानुपर्छ, चिल्लो धेरै भयो भने पनि एसेम्ब्लीमा जानुपर्ने डर हुन्छ। त्यसो हुनाले ठिक्क गरौँ भन्ने मात्रै सरकारको नीति रहन्छ। यो ठिक्क कति हो त? त्यही शब्द हो एफोर्डेबल भनेको। एफोर्डेबल भनेको चाहिँ के हो भने आफ्नो आम्दानीले धान्न सक्ने, त्यो चाहिँ एफोर्डेबल हो। ठिक्क भन्नुभएको छ उहाँहरूले। मुलुकको आम्दानी बढ्दै जाँदा, नागरिकहरूको क्रय शक्ति बढ्दै जाँदा सवारी साधनको माग बढ्दै जान्छ। त्यस अनुसार सरकारले गर्नुपर्ने दुईटा काम हो, एउटा सडकको पूर्वाधारको कुरा र दोस्रो चाहिँ सडक सुरक्षाको कुरा, जुन यहाँ उठिसकेको विषय छ। अब सडक विस्तारमा खास गरी उपत्यका बाहिर जे जति प्रगतिहरू भएको छन् त्यसको तुलनामा काठमाडौँ उपत्यकाभित्र हामीलाई केही समय लागेकै हो। त्यो समय किन लाग्यो हामीलाई थाहा छ। आज पर्यन्त जब हामी मेलाम्चीका खानेपानी आयोजनाका पाइपहरूको विस्तार र त्यसको टेस्टिङको प्रक्रिया कम्प्लिट गर्दैनौँ तबसम्म हाम्रा सडकहरू पूर्णतया चाहिँ कालोपत्रे भइसक्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि एउटा समस्या रहेको हो। दोस्रो समस्या भनेको चाहिँ हामीले सडकलाई विस्तार गर्न खोज्यौँ, विस्तार गर्दा काहीँ व्यवहारिकताभन्दा बढी गएर गाउँ बस्तीको बिचबाट 16 मिटर, 20 मिटर, 22 मिटर, 25 मिटरको भएर सडकको परिकल्पना गरिरहँदा ती कतिपय कुराहरू व्यवहारिक पनि देखिएन। त्यसो हुनाले ठुलै विनाश गरेर पुनर्निर्माण गर्ने कि कम विनाशमा निर्माणको काम अघि बढाउने भन्ने एउटा कम्प्रोमाइजमा पनि सडक विस्तार आयोजना अलिकति अल्मलिएको हो। काठमाडौँ उपत्यकाभित्रको सडकको कुरा गर्ने हो भने भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, महानगरपालिकाहरूको बिचमा समन्वयमा अलिकति सुधार गर्नुपर्ने कुरा छ। सङ्घीयता कार्यान्वयन सँगसँगै हाम्रा जिम्मेवारीमा अलिकति तलमाथि हामीले पुनर्परिभाषित गर्नु परेको कारणले पनि अलिकति अलमल भएको छ। तर यी समस्याहरू छिटै नै हल हुन्छन् र सडकको विस्तारसँगै सवारी साधनको सुगमता बढ्दै जानेछ। सवारी साधनमा सडक मर्मत सम्भार दस्तुर पनि उठाइन्छ। त्यसमा मैले के भन्दै आएको छु मेरा अन्य मन्त्रालयको साथीहरूलाई भने पनि दस्तुर उठाएपछि त्यसको उपयोग हामीले सडक मर्मत सम्भारमा गर्नैपर्छ। त्यो भनेर पहिलोचोटि नेपाल सरकारको बजेटको इतिहासमै पहिलोचोटि होला सबैभन्दा धेरै बजेट म सडकको मर्मत सम्भारमा मैले छुट्याएको छु यसचोटि, यस वर्षको बजेटमा। त्यति मात्रै होइन, भौतिक पूर्वाधारमा इतिहासमै सबैभन्दा बढी बजेट, शिक्षा मन्त्रालयभन्दा दोस्रोमा ठुलो बजेट भौतिक पूर्वाधारमा राखिएको छ। अब कार्यान्वयनको पाटोमा हामीले अघि बढेर जानुपर्ने छ। त्यसो हुँदाखेरि सडक पूर्वाधारका कुराहरू हुन्छन्। अब सडक सुरक्षाको सन्दर्भमा, सुरक्षा सम्बन्धमा हामीले सडकका, सहरी सडकका मापदण्डहरू, त्यसका विधिहरू पनि मन्त्रीपरिषदले पास गरिसकेको छ। त्यसको आधारबाट सहरी सडकका मापदण्डहरू, फुटपाथहरू अथवा सडक पेटीहरू समेतका कुराहरू व्यवस्थित भएपछि सडक सुरक्षा पनि हुँदै जान्छ। अब बाँकी रह्यो सवारी साधनकै सन्दर्भमा। सवारी साधनको सन्दर्भमा सरकारको नीति के हो भने सार्वजनिक यातायातको साधनलाई प्रोत्साहित गर्नुपर्छ, यो हाम्रो पहिलो नीति हो। त्यो सार्वजनिक सवारीको साधन विद्युतीय होस्, त्यो सबैभन्दा राम्रो हो। तर सम्पूर्ण सवारी साधनहरूलाई विद्युतीय बनाउन नसकुन्जेल पनि हामीले हाइब्रिड टेक्नोलोजीका सवारीका साधन ल्याउँ, त्यो हाम्रो दोस्रो विकल्प हो। त्यो नहुन्जेलसम्म हामीले अहिलेकै चलन चल्तीकै सवारीका साधनहरूलाई मुलुकमा यातायातको अभाव हुन नदिने गरी ढुवानी र यात्रु परिवहन दुईटैलाई कम हुन नदिने गरी नै यसको व्यवस्थापन गर्दै जानुपर्ने भएको छ। कतिपय आर्थिक वर्षहरूमा सवारी साधनहरूको दर्ता हेर्ने हो भने कतिपय वर्षहरूमा त 2 वर्षमै सवारी साधनको सङ्ख्या दोब्बर भएको छ। विगत 10 वर्षमा हेर्नुहुन्छ भने 4 गुणाभन्दा बढीले सवारी साधनको आयात बढेको छ। त्यसलाई हामीले कसरी बुझ्ने? आवश्यक थियो, भयो, तर त्यसका वृद्धिका पनि त सीमा हुँदा हुन्। मानिसहरू त निश्चित उमेरसम्म बढिन्छ नि, त्यसपछि पनि बढ्या बढे त भइँदैन नि। त्यसैले यो उदयमान अर्थतन्त्रको एउटा चरणसम्म सवारी साधनको माग त्यसरी नै बढ्छ र वृद्धि पनि हुँदै जान्छ। तर जब त्यो एउटा निश्चित बिन्दुमा पुग्छ, त्यसले आफ्नो कुशलता ग्रहण गर्दै जान्छ। अस्वाभाविक रूपमा वृद्धि भयो भने त्यसलाई फेरि के भयो, रोग पो लाग्यो कि के हो भन्नुपर्छ। मान्छेलाई पनि 25 वर्ष पछाडि पनि हाइट बढिरह्यो भने के भयो भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले म्याच्योर अर्थतन्त्र हुँदै गएपछि यसमा केही कुराहरूमा वृद्धि दरमा केही कमी आउँछ, त्यसलाई स्वाभाविक रूपमा हामीले बुझ्नुपर्छ। अब 10 वर्षमा 4 गुणाले बढेको अटो व्यापारलाई तपाईँहरूले राम्रैसँग त्यसको प्रतिफल अथवा लाभ लिन सक्नुभएको छ। अब मेरो अनुरोध के हो भने अब आयातित कारहरूबाट, आयातित अटोमोबाइलबाट चाहिँ आम्दानी बढाउने भन्दा केही मूल्य वृद्धि गर्ने एसेम्ब्ली प्लान्टहरू नेपालमा राख्नुहोस् र कमसेकम 20% मूल्य वृद्धि हुने किसिमका तपाईँ चाहिँ सिकेडी भन्नुहोस्, एसकेडी भन्नुहोस्, के के प्रकारले एसेम्ब्ली लाइनलाई विकास गर्न चाहनुहुन्छ त्यसमा नेपाल सरकार थप छलफल गर्न तयार छ। मैले बुझेको एउटा कुरो के हो भने सुरुमै कुनै पनि मुलुक चाहिँ औद्योगिकरणको प्रक्रियामा एकदम हार्डकोर इन्डस्ट्रीको इन्डस्ट्रियलाइजेसनको प्रोसेसबाट अघि बढ्दैन, त्यो एसेम्ब्लीबाटै जाने हो। त्यो चाहिँ त्यो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर त्यो चाहिँ पार्ट पूर्जा जोडेर एउटा इन्जिनलाई एउटा चाहिँ उपयोगी अथवा उपयोगयुक्त बनाउने कुराहरू नै सुरुको औद्योगिकरणका प्रक्रियाहरू हुन् हाम्रो जस्ता मुलुकहरूमा। त्यसो हुनाले एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्रोत्साहन दिन्छौँ नि। त्यो मानेमा सबभन्दा पहिले हामी विद्युतीय सवारी साधनको एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्राथमिकता दिने भनेका छौँ। त्यसअनुसारै मूल्य अभिवृद्धिको हिसाबले हामीले आयातित वस्तुहरूसँग संरक्षण दिने नीति बनाएका छौँ। त्यो कुरा अटो, यो खास गरी अटो रिक्सा अथवा मोटरसाइकल अथवा भ्यान कार जिपहरूमा पनि लागू हुन्छ। त्यसो हुनाले आउनुहोस्, बसौँ, कुरा गरौँ। यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। तर तपाईँहरू जसरी घाटाको व्यवसाय गर्नुहुन्न, राज्यले पनि घाटाको नीति चाहिँ लिँदैन। राज्यको नीति पनि लाभ लाभकै हुन्छ। त्यो भनेको के हो भने तपाईँ 10% पनि मूल्य अभिवृद्धि नहुने सामान ल्याएर यहाँ उत्पादन गर्ने, सरकारले 200, 250, 280% सम्मको राजस्व गुमाउनु पर्ने, त्यस्तो घाटाको व्यवसाय चाहिँ फेरि यो सरकारले पनि गर्दैन। त्यसो हुनाले मैले स्पष्ट के भने तपाईँहरूलाई निश्चित संरक्षण दिने हो, आउनुहोस्, त्यस्ता उद्योगहरू खोल्नुहोस् र त्यो संरक्षण दिन चाहिने जति कर छुटहरू, अन्तशुल्क होस्, भन्सार होस्, अरू करहरू छुट दिनको लागि सरकार तयार छ र कमसेकम 20% मूल्य अभिवृद्धि नहुने विषयमा त्यति धेरै बहस पनि नगरौँ, त्यसले खासै योगदान पनि मुलुकको औद्योगिकरणमा पुर्याउँदैन। अब अहिले एउटा हामीले मुलुकमा खास गरी डिजेल पेट्रोलबाट चल्ने गाडीको कारणले प्रदूषण भयो, सवारीहरू अलिकति सहरी क्षेत्रको वातावरण प्रदूषित भयो र आयातित विद्युतीय ऊर्जा, आयातित ऊर्जाको ठाउँमा आफ्नै मुलुकको विद्युतीय ऊर्जा प्रयोग गरेर गाडी सञ्चालन गर्न सक्ने अवस्थामा हामी जान सकौँ भनेर एकदम